नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित आर्थिक कार्यक्रम बीज टकमा स्वागत गर्दछु। आजको बीज टकमा यतिखेर मुलुकको आर्थिक वर्षको हामी अन्त्यमा आइसकेका छौँ। आर्थिक वर्षको अन्त्यमा सरकारले बजेट खर्चलाई जबरजस्ती खर्च गरेको देखियो। दैनिक 4 अर्बको हाराहारीमा खर्च भएको, रकमान्तर गरेको र विकास निर्माणको जिम्मा लिएको मन्त्रालयहरूको खर्च प्रगति पनि अत्यन्तै निराशाजनक रह्यो। यति बलियो सरकार हुँदाहुँदै पनि सरकारले पुँजीगत खर्च, विकास खर्च गर्न सकेन। यो सबैतिरको गुनासो र टीका टिप्पणी भइरहेको छ। विकास र समृद्धि भनेर जुन खालको सरकारले नारा अगाडि सारेको छ, तर विकासै मन्त्रालयहरूले खर्च गर्न सकेनन् र विकास निर्माणको खर्च गर्ने प्रगति हामीले हेर्ने हो भने अन्तिममा असारको अन्तिममा आएर जबरजस्त खर्च बाँड्ने, खर्च गर्ने जुन खालको प्रवृत्ति देखियो, त्यो प्रवृत्तिले सरकारको विकास गर्ने क्षमतामाथि प्रश्न चिन्ह लागेको छ। र यसै गरी नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउने तयारी गरेको छ र बिग मर्जरको हल्लाले पनि यतिखेर ब्याङ्क वित्तीय संस्थामा आफ्नै खालको चलखेल दौडधुप भइरहेको भन्ने सुनिन्छ। यसै सन्दर्भमा आज हामीसँग अर्थविद तथा कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्कमा लामो समय काम गरिसक्नुभएका ब्याङ्कर्स र नेपाल व्यवस्थापन परिषदका अध्यक्ष, त्यसरी समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य जनक शाह हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत गर्छु।
धन्यवाद।
हामी आर्थिक वर्षको अन्तिममा छौँ। हामी असार महिनाको नि अन्तिम सातामा छौँ।
हजुर,
सरकारले जसरी बजेट खर्च गरेको छ, जसरी विकास निर्माणको काम भएको छ, रकमान्तर जुन तरिकाबाट भइरहेको छ, यहाँ एकजना अर्थविदका नाताले यो जुन अर्थतन्त्रमा भइरहेको जुन खालको खर्च गर्ने प्रवृत्ति अथवा काम गर्ने शैली छ नि, त्यसलाई कसरी समीक्षा गर्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ?
यो बलियो दुई तिहाईको सरकार बनिसकेपछि र संवैधानिक व्यवस्था अनुरूप जेठ 15 मा बजेट प्रस्तुत भइसकेपछि गत वर्षको अब सम्भवतः हामीले अर्को वर्षको अन्त्यतिर अथवा मध्यतिर नेपालमा पुँजीगत खर्च हुन सकेन भनेर चाहिँ बहस नगर्नु पर्ला भन्ने हाम्रो सोच थियो होइन। तर त्यो चाहिँ हाम्रो सोच चाहिँ मिलेन, हामीले जुन सोच राखेका थियौँ त्यो मिलेन र हामी यो वर्ष पनि सरकारले पुँजीगत खर्च गर्न सकेन, विकास खर्च गर्न सकेन र रकमान्तरको समस्या र वित्तीय अनुशासनको समस्या र असारे विकासको समस्या जुन चाहिँ देखिएको छ, यो ज्यूका त्यूँ रहेको हुँदा यो एक प्रकारले हाम्रो लागि दुर्भाग्य मान्नुपर्छ।
हामीले सन्तोष गर्ने ठाउँ रहेन।
रहेन, सन्तोष गर्ने ठाउँ रहेन र
जेठमै बजेट ल्याउँदा पनि हामीले खर्च गर्न सकेनौँ नि।
सकेनौँ, सकिरहेको छैनौँ।
हाम्रो संयन्त्रको कमजोरी अथवा प्रशासनिक तहको कमजोरी अथवा राजनीतिक इच्छा शक्तिको प्रतिबद्धताको कमजोरी हो, के कारण हो त हामीले खर्च गर्न नसक्ने?
र यो
र अन्तिममा आएर यहाँले पनि भन्नुभयो असारे विकास, जहीँ तहीँ बाटो पिच गर्ने, खाल्डाखुल्डी टालटुल पार्ने, मेलाम्चीको अवस्था त्यही छ, अरू विकास परियोजनाहरूको त्यही छ र विकासको जिम्मा लिएका मन्त्रालयहरूले पनि खर्च गर्न सकेको देखिँदैन। यो अवस्था छ। भनेपछि के आधारमा हामीले विकास निर्माणबाट समृद्धि हासिल गर्ने?
अब यसमा त प्रष्ट देखिन्छ, वित्तीय व्यवस्थापनका हिसाबले हामीले जुन प्रकारका संरचनाहरू निर्माण गरिनु पर्थ्यो र ब्युरोक्रेसीलाई, विकास प्रशासनलाई जुन साँचोमा ढालिनु पर्थ्यो त्यो गर्न नसकेकै हो। हामीले अब राजनीतिक रूपमा त हामी अलिकति अगाडि प्रवेश गऱ्यौँ, तर हाम्रो सोच र हाम्रो संरचना भनेको पुरानै छ। त्यो भएको हुँदा हामीले अपेक्षित रूपमा चाहिँ वित्तीय व्यवस्थापन एक प्रकारले गर्न नसकेकै हो। र अर्को कुरो भनेको जुन हामीले चाहिँ ब्युरोक्रेसीको अथवा कर्मचारी तन्त्रको जुन संरचनागत परिवर्तन गरिनु पर्थ्यो नि, त्यो परिवर्तन पनि हामीले गर्न सकेनौँ र त्यसका साथसाथै मानसिकतामा पनि परिवर्तन भएन। जस्तो जेठ 15 गते बजेट ल्याउनुको पछाडि एउटा चाहिँ त्यसको पछाडि केही जस्टिफिकेसनहरू छ कि समयमा बजेटमाथि छलफल हुन्छ, समयमा बजेट आउँछ र श्रावणबाट चाहिँ योजना अनुरूप, कार्ययोजना अनुरूप बजेट खर्च हुन्छ भन्ने अनुमान हो त्यो। तर त्यो अनुमानमा चाहिँ पूर्णतः हामी चाहिँ असफल भएको स्थिति देखिन्छ। किनभने पहिला जस्तो झन्झटिलो प्रक्रिया पनि छैन अहिले। बजेटको स्वीकृति लिनुपर्ने, कार्ययोजना बनाएर चाहिँ योजना आयोगसम्म पुर्याएर चाहिँ स्वीकृति लिएर अनि बल्ल योजना आयोगबाट फाइल फर्केपछि अनि कार्यान्वयन गर्नुपर्ने, यी झन्झटिया प्रक्रियाहरू पनि एक प्रकारले हटिसकेको अवस्थामा यद्यपि पनि कार्ययोजना अनुसार साउन 1 गतेबाट नै बजेटको कार्यान्वयन किन हुन सकेन भन्ने कुरो जुन छ, वास्तवमा यो कुरोलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिन्छ।
जस्तो यहाँले योजना आयोगमा बसेर पनि काम गर्नुभयो होइन, तर यहाँले पनि भन्नु पनि कुन खर्च नै गर्न नसक्ने हाम्रो क्षमता हो कि हाम्रो प्रशासनिक झन्झट हो कि खर्च गर्दा बिल मिलाउने अथवा बिलको जुन भुक्तानी दिने प्रवृत्तिमा कतै अख्तियारले हेर्ला अथवा कहीँ छानबिन होला भनेर किन हामी खर्च नगरी किन बस्यौँ त?
एउटा यसको पछाडि त केही पहिलेको तुलनामा चाहिँ केही संरचनागत परिवर्तनहरू कानुन नियमहरूमा परिवर्तन भएको स्थिति छ र संरचनागत परिवर्तन भनेको बजेट पनि टाइममा ल्याउने, जेठमा ल्याउने र श्रावण 1 गतेबाट कार्यान्वयनको चरणमा प्रवेश गर्ने भन्ने कुरा पनि एक प्रकारको परिवर्तन हुन्। तर यो परिवर्तनले पनि छोएन, हाम्रो बजेटको कार्यान्वयनको प्रभावकारितालाई यो परिवर्तनले छोएन। र अर्को कुरा के हो त भन्दाखेरि बजेटको कार्यान्वयनमा चाहिँ हाम्रो विकास प्रशासनको मानसिकता र विकास प्रशासनलाई हामीले एकाउन्टेबल बनाउन सकेनौँ, उत्तरदायी बनाउन सकेनौँ। अहिलेको प्रमुख समस्या भनेको त्यो हो। कुनै मन्त्रालयले खर्च गर्न सकेन भने किन खर्च गर्न सकेन भनेर उसलाई उत्तरदायी बनाउने हाम्रो कुनै संरचना छैन, कुनै कानुन छैन।
जस्तो यहाँलाई के लाग्छ, विकास निर्माणकै जिम्मा लिएका मन्त्रालयले खर्चै गर्न सकेनन्?
त्यसको जिम्मेवारी मन्त्रीले लिनु पर्यो र सचिवले लिनु पर्यो, एकाउन्टेबल हुनु पर्यो, उसलाई कानुन रूपमा एकाउन्टेबल बनाउनु पर्यो र यसको लागि आवश्यक पर्छ भने कानुन पनि ल्याउनु पर्यो। एकाउन्टेबिलिटी एक्ट ल्याउन सकिन्छ, यो विगतमा चर्चामा रहेको विषयवस्तु पनि हो। मन्त्रालयको मन्त्री हुने, सचिव हुने र आफूलाई वर्षभरिमा दिएको बजेट र आफूले बनाएको कार्ययोजना अनुसार कार्यान्वयन गर्न नसक्ने भने त त्यो कमजोरी हो नि त।
जस्तो हामीले यो विषयमा एउटा रिपोर्ट सामग्री पनि तयार पारेका छौँ।
हजुर।
चालु आर्थिक वर्षमा विकास निर्माणको मूल दायित्व बोकेको मन्त्रालयको खर्च प्रगति न्यून छ। प्रधानमन्त्री तथा मन्त्री परिषद, अर्थ, खानेपानी जस्ता मन्त्रालयकै खर्च सन्तोषजनक नरहेको विवरणहरू सार्वजनिक भएका छन्। जस्तो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको खर्च प्रगति हेर्दा 54% मात्रै छ, अर्थ मन्त्रालयको 34% मात्रै छ, खानेपानीको 39.4% छ, महिला बालबालिका तथा ज्येष्ठ नागरिकको 41% छ र अर्थ मन्त्रालय विविध भनेर 3.2% छ, कानुन न्याय तथा संसदीय मामिलाको 52% छ। यसरी खर्च गर्न नसकेको देखिन्छ। यो रिपोर्ट सामग्रीपछि पनि यहाँलाई स्वागत गर्छु।
नयाँ आर्थिक वर्ष सुरु हुन 4 दिन मात्रै बाँकी छ। अहिले मन्त्रालयबीच बजेट खर्चको प्रतिस्पर्धादेखि बिल मिलाउने हतारो छ। 11 महिना काम नगर्ने तर अन्तिम 1 महिनामा कामको रफ्तार बढाउने प्रवृत्ति दोहोरिएको छ। महालेखा नियन्त्रकको कार्यालयले पनि ठूला भनिएका मन्त्रालयको बजेट खर्च नै नभएको तथ्याङ्क राखेको छ। 50% पनि बजेट खर्च नगर्ने मन्त्रालयमा अर्थ, खानेपानी, महिला तथा बालबालिका र कानुन मन्त्रालय छन्।
मन्त्रालयगत तथ्याङ्क हेर्दाखेरि मिश्रित प्रकृतिको छ। लगभग दुई चारवटा मन्त्रालयको प्रगति सन्तोषजनक छैन। जस्तो मेलम्ची खानेपानी आयोजना, मेलम्ची खानेपानीको कारणले जम्मा 30% मात्रै भएको छ।
कुन मन्त्रालयको बजेट खर्च कति? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय 54%, अर्थ मन्त्रालय 34%, खानेपानी 39.4%, महिला तथा बालबालिका 41.7%, अर्थ मन्त्रालय विविध 3.2%, कानुन न्याय 52%। दुई तिहाईको बलियो सरकार हुँदा समेत अपेक्षित रूपमा बजेट खर्च नभएको प्रति गुनासो बढ्दो छ। असारको अन्तिम साता हुने कामको रफ्तार मङ्सिरमा पनि बढाउन विज्ञहरू सरकारलाई सुझाव दिन्छन्।
अहिले जुन रफ्तार देखिएको छ हैन, आर्थिक वर्ष आउनुभन्दा पहिला एक हप्तामा पनि अरबौं सकौँ भन्ने हो, त्यो कुरोलाई आर्थिक वर्षको अन्त्यमा मात्रै होइन, मङ्सिरमा पनि त्यही रफ्तारमा काम हुने कानुन हाम्रो संयन्त्र कार्यशैली बनाउनै पर्छ र बनाउन सम्भव छ। र यिनै मान्छेले हुन् अहिले काम गर्न सक्ने, त्यतिखेर नगर्ने भन्ने त होइन। त्यसैले हामीले एउटा इन्सेन्टिभ स्ट्रक्चर, त्यस किसिमको कार्यविधि सरकारले अपनायो भने त्यो असम्भव छैन।
चालु आर्थिक वर्षमा सरकार माताहत रहेका आयोगको पनि बजेट खर्च निराशाजनक छ। मन्त्रालयका कर्मचारीहरू झन्झटिलो कागजी प्रक्रिया र अख्तियारको डरका कारण अपेक्षा अनुसार प्रगति नभएको स्वीकार गर्छन्। कुन आयोगको कति खर्च? राष्ट्रिय दलित आयोग 23.9%, आदिवासी जनजाति आयोग 36.8%, थारू आयोग 45.8%, मुस्लिम आयोग 35.6%।
विकास निर्माण काममा विभिन्न समस्याहरू छन्। हाम्रो चाहिँ अब जुन अब प्रक्रियाहरू छन् त्यो प्रक्रिया सबै पुरा गरेर अगाडि बढ्नुपर्ने हुन्छ। कागजी काम दुरुस्त गरेन भने भोलि चाहिँ विभिन्न निकायहरूले हेरिरहेको हुन्छ। त्यो पुरा गर्ने क्रममा केही ढिलाइहरू भएको हो, तर चाहिँ अब आगामी दिनमा चाहिँ यसलाई चाहिँ सुधार गर्दै अझ चाहिँ राम्रो तरिकाले विकास निर्माण कार्यहरूलाई व्यवस्थित गरी लैजाने चाहिँ हाम्रो चाहिँ मन्त्रालयको हाम्रो योजना रहेको छ।
चालु आर्थिक वर्षमा विभिन्न 49वटा ठूला सरकारी निकायमा मात्रै सरकारले 13 खर्ब 15 अर्ब 16 करोड 1700 रुपैयाँ विनियोजन गरेको थियो। यो अवधिमा 9 खर्ब 79 अर्ब 73 करोड रुपैयाँ मात्र खर्च भएको छ।
यसरी खर्चै नगर्ने तर बजेट चाहिँ फेरि उहाँहरूले एकदम धेरै बजेट ल्याउने तर खर्च नगर्ने, प्रत्येक वर्ष बजेट बढ्ने होइन, र सांसदज्यूहरूको नि बजेट बढ्दै जाने, विकास निर्माणको स्थानीय तहमा त्यही अवस्था हविगत छ।
प्रत्येक वर्ष बढाउँदै जाने, जाने
यहाँले स्थानीय तह पनि हेर्नुभएको छ, स्थानीय तहको काम गर्ने शैली पनि अहिले हतार हतार बजेट चाहिँ जहीँ तहीँ खर्च गरेको देखिन्छ।
हो,
यसैले आर्थिक पारदर्शिता पनि भएन र आर्थिक अनुशासन कायम गर्न सकेन भन्ने गुनासो छ।
भएन। आर्थिक व्यवस्थापनको हिसाबले वास्तवमा हामी कमजोर रह्यौँ र वित्तीय अनुशासनमा हामी कमजोर रह्यौँ र एकाउन्टेबल बनाउने सवालमा हामी कमजोर रह्यौँ। यो तिनवटा कुराको कमजोरीको कारणले गर्दाखेरि वास्तवमा बजेटको कार्यान्वयन प्रभावकारी नहुन सकेको हो। एक त बजेट न्यून खर्च हुन्छ विकास बजेट, त्यसमा पनि त्यो प्रभावकारिता छैन, दिगो छैन त्यो, हैन। जस्तो पछिल्लो चाहिँ 1-2 महिनामा चाहिँ अधिकतम आजै पनि तपाईँले अहिले रिपोर्टिङ अहिले चाहिँ भूमिकामा भन्नुभयो दिनौँ जस्तो 4 अरब रुपियाँ चाहिँ विकास बजेट खर्च भइरहेको स्थिति छ असारको अन्तमा, र यो थेगो नै भइसक्यो असारे विकास भनेर, हैन। र यसको पछाडि वास्तवमा को एकाउन्टेबल हुने त, को उत्तरदायी हुने त भन्ने कुरो अनुत्तरित छ अझै पनि। तपाईँले जुन जुन मन्त्रालय खर्च गरेन भन्नुभयो ती मन्त्रालयहरू उत्तरदायी हुनु पर्ने कि नपर्ने? बजेट भनेको र बजेटमा गरेको व्यवस्था त कानुन हो नि, त्यो कानुनमा उल्लेख गरेको कुरालाई कार्यान्वयन नगर्नु त अपराध हो नि। तपाईँ हामीले कानुन उल्लङ्घन गऱ्यो भने के हुन्छ? त्यो अपराध हुन्छ, दण्डको भागी हुनुपर्ने हुन्छ। भने यो संसदबाट पास गरेको कानुन हो नि एक प्रकारले भन्ने हो भने, त्यो कानुनको कार्यान्वयन किन नगर्ने त, किन गर्न सक्नु भएन? त्यसको पछाडि जस्टिफिकेसन हुनु पर्यो कि, र उत्तरदायी बनाउनु पर्यो एउटा कुरो। र अर्को कुरो, सरकार त पर्मानेन्ट भयो, यो स्थायी सरकार भयो, तर ब्युरोक्रेसी स्थायी छैन।
स्थायी सरकार भयो
हेर्नुहोस्, सरकार सँगसँगै ब्युरोक्रेसी पनि स्थायी हुनुपर्छ, त्यो भएन। मन्त्रालयको सचिवमाथि तरबार झन्डिरहेको हुन्छ, मन्त्रीमाथि तरबार झन्डिरहेको हुन्छ, आज हो कि भोलि हो। र एउटा मन्त्रालयको सचिव एक वर्षसम्म काम गर्न पाउँदैन भने कसरी अनि प्रगति हुन्छ, उसलाई एकाउन्टेबल बनाउन सकिन्छ? एक वर्ष त एउटा बजेट कार्यान्वयन गर्न देऊ न त ल त्यो सचिवलाई, उसँग एउटा पर्फर्मेन्स एग्रिमेन्ट गरौँ, मन्त्री परिषदले पर्फर्मेन्स एग्रिमेन्ट गरोस् सरकारले, र यो काम तिमीले गर्नुपर्छ, कार्ययोजना प्रस्तुत गर, यो कार्ययोजना अनुसार तिमीले कार्य सम्पन्न गरेको हुनुपर्छ। त्यसमा केही कमी कमजोरीहरू, केही व्यवधान बाधाहरू आयो भने त्यसलाई फुकाउने संयन्त्रहरू पनि छ। योजना आयोगले प्रत्येक 6-6 महिनामा चाहिँ राष्ट्रिय समस्या समाधान समिति प्रधानमन्त्रीजीको चाहिँ अध्यक्षतामा हुने एउटा छलफल गर्छ, यो विकास निर्माणमा कहाँनिर बाधा अडचन आयो भनेर, नीतिगत व्यावहारिक कार्यान्वयनको पक्षमा कहाँनिर के सुधार गर्नु पर्यो भन्ने बारेमा। र प्रमुख कुरो भनेको यही हो, हाम्रो व्यवस्थापनमा हामी एकदम कमजोर भयौँ वित्तीय व्यवस्थापनमा, र अर्को भनेको कार्यान्वयनमा कमजोर रह्यौँ, र एकाउन्टेबिलिटी भएन र कार्यान्वयन कमजोर हुनुको कारण त्यो हो।
अनि हामी असारमा आएर मात्रै खर्च गर्छौँ।
र अर्को काम गरे पनि दण्डित नहुने, नगरे पनि दण्डित नहुने र गरे पनि पुरस्कृत नहुने किसिमको चाहिँ कुरो भएपछि त कसले काम गर्छ?
अनि सर अर्को कुरा चाहिँ रकमान्तर गर्ने प्रवृत्ति पनि बढेको देखिन्छ।
हो हो
महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कलाई आधार मान्ने हो भने नि अन्तिममा असारमा आएर धेरै ठाउँमा रकमान्तर भएको देखिन्छ।
हो। अब यो अलिकति यो हाम्रो बजेटरी यो एक्ज्याक्ट त्यो वित्तीय अनुशासनकै एउटा पाटो हो त्यो पनि, हैन।
रकमान्तर गर्नु पनि भ्रष्टाचार हो कि होइन?
वित्तीय रकमान्तर हाम्रो बजेटमा कति रकमान्तर हुन्छ, कति डल्लो बजेट अर्थ मन्त्रालयले छुट्याएको हुन्छ भन्ने कुरा जुन छ नि अरबौँ, त्यो पनि एक प्रकारले वित्तीय अनुशासनको चाहिँ एङ्गलबाट हेर्ने हो भने त्यो पनि ठिक होइन, हैन।
यति बलियो सरकारले वित्तीय अनुशासन र आर्थिक पारदर्शिता किन कायम गर्न सकेन भन्ने लाग्छ यहाँलाई?
हैन, यो त यही अचम्मको कुरो छ। अहिले हामीले चाहिँ बाहिरबाट हेर्दाखेरि, हामीले समीक्षा गर्दाखेरि, विश्लेषण गर्दाखेरि यो वास्तवमा इतिहासकै बलियो सरकारले किन संयन्त्र निर्माण गर्न सकेन, किन वित्तीय अनुशासन कायम गर्न सकेन, किन आफूलाई चाहिँ एउटा अठोट अनुसार अगाडि बढाउन सकेन भन्ने कुरो छ। यो वास्तवमा सम्भवतः सरकारको क्षमता नपुगेर हुनसक्छ जस्तो लाग्छ।
अर्थतन्त्रको विश्लेषण गर्दाखेरि
सोच त्यो प्रकारको राख्यो तर क्षमतालाई बिल्डअप गर्न सकिएन सरकारी के अरे संयन्त्रहरूमा। त्यो भएपछि त अनि एक प्रकारको अराजकता त्यसले सिर्जना गर्यो। र अर्को अघि रकमान्तरको कुरा गर्नुभयो, संशोधित अनुमानको कुरा गर्नु, अर्थ मन्त्रालय त अध्यावधिक संशोधन पनि गरेको छ बजेटमा।
उद्योग व्यापारको लगानी पनि बढ्न सकेको देखिँदैन,
हामीले जति बजेट छुट्याएका छौँ त्यो खर्च गर्न सकिँदैन भनेको छ, लक्ष्यहरूलाई रिभ्यू गरेको छ। अब संसदले पास गरेको बजेटलाई अर्थमन्त्रीले, अर्थ मन्त्रालयले रिभ्यू गरेर संशोधित गर्ने कुरा आफैमा पनि के हो त, हैन? यो कुरालाई पनि त छलफलमा ल्याउनु पर्यो नि,
राजस्व पनि लक्ष्य अनुरूप उठ्न सकेको देखिँदैन, राजस्वको लक्ष्य पुरा हुन सकेको छैन, खर्चको लक्ष्य पुरा हुन सकेन त होइन।
देखिँदैन हो।
जुन
र अब राजस्वको लक्ष्य अब करिब करिब 418 अरबको हाराहारीमा हो जस्तो लाग्छ, होइन? र अहिलेसम्म जम्मा अब 325, 352को हाराहारीमा चाहिँ अहिले चाहिँ राजस्व अरबको हाराहारीमा राजस्व उठेको छ। र यो करिब करिब नर्मल ग्रोथ भनेको हाम्रो विगतको ट्रेन्डलाई हेर्ने हो भने 20-22% हो भने लक्ष्य हाम्रो 30-32% हाराहारीमा हाम्रो चाहिँ जुन लक्ष्य छ त्यो लक्ष्य प्राप्त गर्न नसकिने स्थिति देखिएको छ। र त्यसको पछाडिको अन्तर्वस्तुहरूलाई पनि हामीले केलाउनु पर्नेछ, किनभने यो वर्ष अब सरकारका कतिपय नीतिहरू विवादास्पद पनि देखिएको स्थिति छ कि कन्ट्राडिक्टरी। हाम्रो जस्तो अर्थतन्त्रमा एकातिर यो कुरालाई सुधार्छु भन्दा अर्कोतिर चाहिँ बिग्री भत्किरहेको स्थिति हुन्छ कि। जस्तो हामीले चाहिँ व्यापार घाटा चाहिँ घटाउने, आयातलाई चाहिँ हामीले चाहिँ निरुत्साहन गर्ने भन्ने कुरा गऱ्यौँ नि, धेरै कुराहरूले हाम्रो आयातको केही कन्टेन्टहरूमा घट्दाखेरि, जस्तो अटोमोबाइलको आयात घट्दाखेरि चाहिँ करको लक्ष्य प्राप्त हुन सकेन भन्ने कुरो पनि अस्ति चाहिँ त्यो भन्सार विभागको एउटा उसमा मैले उसमा पढाएको थिएँ मैले, होइन? र यसरी आयात घटाउँदाखेरि एकातिर हाम्रो राजस्व पनि घटिरहेछ, अर्थतन्त्रमा त्यसले अर्को प्रकारको प्रभाव पारेको छ। र एकातिर हामी आयात घटाउनको लागि हामी सर्टेन चाहिँ अब मेजरहरू अपनाउने पनि भनिरहेछौँ, उपायहरू अपनाउने भनिरहेछौँ, होइन? र हामीले चाहिँ आयातलाई प्रतिस्थापन गर्ने मेकानिजम र उद्योग धन्दाहरूको विकास र त्यसको सब्सटिच्युट हामीले नल्याइकन आयात मात्र घटाउँछु भन्दाखेरि त यो समस्या आउँछ नि। आयातबाट घट्ने राजस्व त हाम्रो दायराबाट बढ्नु पऱ्यो नि त, त्यसो हो भने त, होइन? त्यो स्थिति हुन सकेको छैन।
अर्कोतिर हामी के भनिरहेछौँ भन्दाखेरि कृषि प्रधान देश भनिरहेछौँ, कृषिको उत्पादकत्व घटिरहेको अवस्था छ है, किसानहरूले सहुलियत पाएको अवस्था छैन, मलको चाहिँ हाहाकार छ, अभाव छ होइन, खेतीपाती समयमा हुन सकिरहेको अवस्था छैन। यो अवस्थाले यहाँले भन्नुभयो जस्तो अहिले व्यापार घाटा बढिरहेको छ, हामीले तरकारी, फलफुल र कृषिजन्य वस्तुहरू ठुलो परिमाणमा आयात गरेको अवस्था छ, जसले व्यापार घाटा बढाएको छ। रेमिटेन्सले मुलुकको अर्थतन्त्र चलेको छ, युवाहरू बाहिर छन्, बाहिरबाट पठाएको रेमिटेन्सले हाम्रो अर्थतन्त्र कहिलेसम्म चल्छ है? यहाँ चाहिँ सरकारको खर्च गर्ने जुन खालको परिपाटी हेर्दा यो अवस्था छ भनेपछि वितरणमुखी बजेट ल्याएको अवस्था छ र लक्ष्य अनुरूप खर्च पनि हुन सकिरहेको अवस्था छैन। यो सबै कुराहरू परिसूचकहरूले अब मुलुकको अर्थतन्त्र कता जाँदैछ त?
होइन, वास्तवमा तपाईँले भन्नुभयो जस्तो वास्तवमा यो बजेटरी प्रणाली अब यही वर्षको बजेटको सन्दर्भमा हेर्ने हो भने हामीले अलिकति प्रणालीगत सुधार हुन्छ कि बजेटमा भन्ने आशा गरेका थियौँ, त्यो देखिएको छैन। एउटा नियमित प्रकारको र विभिन्न शीर्षक उपशीर्षकमा वितरणमुखी प्रकारको र अब यो नीतिगत भ्रष्टाचारलाई प्रश्रय दिने प्रकारको बजेटै अहिले बनेको छ, जुन हामीले चाहिँ संसद विकास कोषको कुराहरू हामी गरौँ र अनि अब प्रत्येक प्रदेशमा पनि डल्लो बजेट छुट्याउने, अर्थ मन्त्रालयमा पनि डल्लो बजेट छुट्याउने, बीचबीचमा जथाभावी रकमान्तर गर्ने, होइन? यो प्रवृत्तिले हाम्रो बजेटरी प्रणालीलाई चाहिँ वास्तवमा नेपालको बजेटरी प्रणालीले नेपालको अर्थतन्त्रमा चाहिँ योगदान पुर्याउन सक्छ जस्तो लाग्दैन अझै पनि, होइन? त्यो भएको हुँदा यसलाई नै अलिकति इन्टरभेन्सन गर्ने किसिमबाट त्यस्तो प्रकारको एउटा डिसिप्लिन कसरी राख्न सकिन्छ, हाम्रो बजेटरी प्रणालीलाई अनुशासित कसरी बनाउन सकिन्छ भन्ने दिशातर्फ चाहिँ सोचेको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
चाहिँ यतातिर खर्चको पारदर्शिता छैन होइन, आर्थिक अनुशासन कायम रहन सकेन, लक्ष्य अनुरूप बजेट खर्च हुन सक्दैन भने कसरी आर्थिक उन्नति समृद्धि हासिल हुन सक्ला?
हजुर, खर्च हुन सकेन हैन। त्यो त वास्तवमा सरकारले सोच्नुपर्ने कुरा हो। जुन जसरी हामीले चाहिँ समृद्ध नेपाल सुखी नेपालीको कुरा हामी गरिरहेछौँ, त्यसको पूर्व शर्त भनेकै वास्तवमा हामी इमान्दारीपूर्वक त्यो कार्यमा अगाडि बढेका छौँ कि छैनौँ भन्ने कुरा नै हो पूर्व शर्त भनेको। र त्यो प्रकारको संस्कृतिको विकास हामीले गर्न सके कि सकेनौँ भन्ने कुरा नै हो, हैन। हामी जुन देशमा अब संसदलाई पैसा बाँड्नको लागि निर्वाचन स्थानीय सङ्घीय संरचनामै गइसकेका छौँ, स्थानीय तहमा सरकारहरू छन्, प्रदेशमा सरकारहरू छन्, अनि निर्वाचन क्षेत्रको विकास चाहिँ सांसदले गरिदिनु पर्ने, हैन। सांसदले आफ्नो खल्तीबाट 6 करोड हाले जस्तो गरेर बिक्री त्यो निर्वाचन क्षेत्र बनाइदिनु पर्ने जुन दुर्भाग्य हुन्छ नि, त्यस्तो अवस्थामा अब त्यो भनेको पनि खुद्रे विकासै हो। त्यसको सदुपयोगिता छैन भन्ने कुरो विगतमा पनि व्यापक रूपमा आइरहेको हो। महालेखा परीक्षकदेखि लिएर स्वतन्त्र विज्ञहरूको र सरोकारवालाहरूको चाहिँ अनुभवबाट पनि यो कुरा सिद्ध भइसकेको कुरा हो, हैन। त्यो भएको हुँदा
सांसद विकास कोषको रकममा दुरुपयोग हुन्छ र यसपटकको बजेटमा नै सांसदलाई बजेट बढाइएको छ, होइन?
हुन्छ र बढाइएको छ,
अथवा अर्को कुरा सांसद अरू
हैन। सबै प्रदेश तहमा पनि बढाइएको छ, अब सङ्घीय तहमा पनि बढाइएको छ, हैन। र अर्को कुरो संसदका जनप्रतिनिधिहरूका सुविधाहरू चाहिँ बढाउने कुराहरू पनि आएको छ, हैन। यस्ता कुराहरूले हामी कतिको डिसिप्लिनमा छौँ त, हैन, वित्तीय अनुशासनमा कतिको छौँ, राख्न हामीले उद्धत गराइरहेछौँ, हैन। अस्टेरिटी मेजरहरू अथवा यो हामी एक प्रकारले सङ्क्रमणमा छौँ, हामी चाहिँ खाइ नखाइ पनि विकास गर्नुपर्छ भन्ने किसिमको सोच, त्यो कल्चरल सिफ्ट त आउनु पऱ्यो नि त जनप्रतिनिधिहरूमा पनि, हैन।
हामी सङ्घीयताको व्यवस्थापन गर्नुपर्छ भनिरहेका छौँ, होइन?
त्यो देखिँदैन। सबै तलदेखि माथिसम्म सबै जनप्रतिनिधिहरू एक प्रकारले भन्ने हो भने कमाउ धन्दामा छन्, हेर्नुहोस्।
स्थानीय तहमा खर्च गर्ने शैली त्यो तरिकाको छ र सङ्घीयताको व्यवस्थापनको विषयमा हामी कुरा गरिरहेका छौँ।
हजुर,
तर अहिले पनि हामी जनप्रतिनिधिहरूलाई, सांसदहरूलाई पैसा बाँडिरहेको छ, होइन? पैसा बाँड्ने प्रवृत्ति बढिरहेको छ।
बढिरहेको छ,
यो खालको विषयमा त्यति धेरै राजनीतिक तहमा छलफल भएको पनि देखिन, सबै मिलेको अवस्था पनि देखियो। सत्तापक्ष प्रतिपक्ष जो हुन्, होइन, बाँडीचुँडी नै गर्ने बजेटमा त्यो प्रवृत्ति देखियो नि त।
सबै मिलेको छ। जस्तो अब कतिपय प्रदेशहरूको बजेट ल्याउँदाखेरि कहीँनिर प्रतिपक्षलाई हामीलाई यसले कन्सल्टेसन गरेर हामीलाई अलिकति घाटा भयो बजेटबाट भन्ने लाग्यो भने संसद अवरुद्ध गरेर बाँडफाँडको व्यवस्था गरेर फेरि बजेट पास गरेको स्थिति पनि छ, हैन। यस्तो प्रकारको चाहिँ भेस्टेड इन्ट्रेस्टबाट एउटा विधि विधान प्रक्रियाबाट बजेट निर्माण भन्दा पनि यो अब जनप्रतिनिधिहरूको खल्तीबाट चिटबाट भनेअनुसारका आयोजना योजनाहरूलाई चाहिँ राखेर चाहिँ चित्त बुझाउने शैलीमा चाहिँ जुन स्थानीय तहदेखि लिएर प्रदेश र केन्द्रीय तह सङ्घीय संरचनासम्म जसरी चाहिँ बजेट निर्माण गर्ने प्रक्रिया अगाडि बढेको छ नि, र भन्नु भने क्लियरली संसदमै आक्रोश सत्तारूढ दलकै सभासदहरूले के अरे सांसदहरूले आक्रोश व्यक्त गर्नुभयो नि त, यो सबै बजेट चाहिँ मेरो जिल्लाको सबै बजेट अमुक कुनै एउटा मन्त्रीको र कुनै प्रधानमन्त्रीको जिल्लामा लगियोस् भनेर पनि त भन्यो नि त। यसको भन्नुको पछाडि पनि त केही तर्कहरू त होला नि त उहाँहरूको पनि, हैन। संसदमा अभिलेख भएको कुरा हो नि यो त, सांसदहरूले
सत्तारूढ दलकै सांसदहरूले विरोध गर्दा पनि सरकारको काम गर्ने शैलीमा सुधार भएको देखिएन, सरकारले खर्च गर्ने प्रवृत्तिमा सुधार भएको देखिएन, भ्रष्टाचार घट्न सकेन भन्ने कुरा त छ नि।
देखिएन, हैन। यहाँ त अब के छ त भन्दाखेरि कस्तो देखियो त भन्दाखेरि प्रतिपक्ष नेपाली काङ्ग्रेस मात्र छैन कि, प्रतिपक्ष पार्टीभित्र सत्तारूढ पार्टीभित्रै प्रतिपक्ष छ, एउटा मन्त्रीको अर्को प्रतिपक्ष छ,
त्यसो हुँदा नि सुधार हुन सकेन, आलोचना हुँदा नि सुधार हुन सकेन।
हैन। अब यो स्थिति त छ, तैपनि किन यो कहाँनिर यो के बिग्रिएको भन्ने कुरालाई किन नेतृत्वले हिट गर्न नसकेका हो? यो चाहिँ वास्तवमा चाहिँ सोच्ने विषय हो हाम्रो लागि।
अनि सत्तारूढ दलमा पनि आफू आफूभित्र पनि त्यो खालको आक्रोश छ।
सन्तुष्टि छैन, आक्रोश छ, सन्तुष्टि छैन,
यहाँ
डेलिभरी दिन सकेका छैन सरकारले भन्ने विषयमा।
मैले यसको मतलब सरकारले जनतालाई काम गर्न सकेन भनौँ न, विकास निर्माणको काम होला, सुशासनको काम होला, होइन, आर्थिक कुराहरू भनेपछि जनमुखी कामहरू आउन सकेन।
हो, जनताको पक्ष सकेन निश्चित रूपमा।
अब के त यस, अब हाम्रो अपेक्षा के त?
र अब त्यति मात्र होइन, कतिपय घोषित कार्यक्रमहरूको कार्यान्वयन पछि पनि तपाईँले मल बिउ बिजनको कुरा गर्नुभयो, समयमा मल बिजन पुर्याउन सके, यो भने डेलिभरी हो नि, सामान्य डेलिभरीको कुरा हो, सरकारी संयन्त्र मार्फत डेलिभरी दिने कुरा हो। तपाईँले चाहिँ अब शैक्षिक बेरोजगारलाई कर्जा दिने भन्नुभयो, सहुलियत कर्जा दिने भन्नुभयो, धेरै झन्झटिलो प्रक्रिया छ र धाउँदा धाउँदा पनि पाउन नसकेको स्थिति छ। शैक्षिक कर्जा तपाईँले हातमा काउन्ट गर्न सक्ने मान्छेहरूले मात्र पाएको स्थिति छ, होइन? र सहुलियत कर्जाको स्थिति पनि एक प्रकारले त्यति सन्तोषजनक जुन रूपमा जानु पर्थ्यो, होइन? बेरोजगारीलाई टार्गेट गरेर स्वरोजगारलाई चाहिँ प्रवर्धन गर्ने भनेर जसरी चाहिँ टार्गेट गरिएको थियो त्यो अनुसार कार्यान्वयन त हुन सकेको स्थिति देखिँदैन।
त्यस्तो यहाँ आफै पनि ब्याङ्कर्स पनि हुनुहुन्छ। हिजोको दिनमा कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क जस्ता ब्याङ्कहरूमा काम गरेर नेतृत्वदायी भूमिकामा बसेर काम गरिसक्नु भएको छ। मुलुकको ब्याङ्क वित्तीय संस्थाको अवस्था कस्तो देख्नुहुन्छ यति बेला?
अब मुलुकको बैङ्क तथा वित्तीय संस्थाको पनि वास्तवमा सबैभन्दा ग्रोइङ सेक्टर र सफल क्षेत्र त्यही मानिन्छ नेपालमा, होइन? उद्योग धन्दाहरूको विकास हुन सकेका छैन। उद्योग धन्दाहरू अलि एक प्रकारले सोचेको चाहिँ उनीहरूले चाहिँ कार्य सम्पादन गर्न सकेका छैनन्। तर ब्याङ्किङ क्षेत्र जो जस्तोसुकै अवस्थामा पनि एक प्रकारले चाहिँ थेगेर आइरहेको जुन इन्डस्ट्री हो नि, त्यो वास्तवमा विगत 2-2.5 वर्षदेखि वास्तवमा एक प्रकारले अप्ठ्यारो पोजिसनमै छ, होइन?
जस्तो ब्याङ्कको ब्याजदर महँगो भएको,
अब कहिलेकाहीँ अब लिक्विडिटीको कुरामा, क्रेडिट क्रन्चको कुरामा, ब्याजदर चाहिँ अचानकले बढ्ने कुरामा, होइन, यसले त अर्थतन्त्रको चाहिँ प्रोडक्टिभिटीलाई र अर्थतन्त्रमा हुनुपर्ने लगानीलाई चाहिँ प्रभावित गर्छ, होइन? र यो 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 विषयलाई चाहिँ नियमनकारी निकाय अथवा राज्यले चाहिँ एड्रेस गर्न सकेको स्थिति अझै छैन।
जस्तो ब्याङ्कको ब्याजदरको बारेमा नि राष्ट्र ब्याङ्क जस्तो ब्याङ्कको ब्याजदरको बारेमा उद्योग व्यवसायीहरूले अथवा निजी क्षेत्रले प्रधानमन्त्रीलाई नै गएर भेटेको अथवा अर्थमन्त्रीलाई नै गएर भेटेको, राष्ट्र ब्याङ्कका गभर्नरलाई भेटेको अवस्था पनि छ होइन।
हजुर,
तर पनि ब्याज दरमा सुधार हुन सकेको छैन।
खै त सुधार भएको स्थिति त छैन नि त, सकेको छैन।
अब मौद्रिक नीति पनि आउँदैछ आगामी आर्थिक वर्षको, र अहिले बिग मर्जरको जुन हल्ला पनि भइरहेको छ, ब्याङ्क वित्तीय क्षेत्रमा नै जुन खालको सुशासनको पाटो छ अथवा मर्जरको प्रक्रिया छ, ब्याजदर महँगो भयो, तरलताको अभाव भयो भन्ने कुरा आइरहेको छ नि त। यहाँ ब्याङ्कर्स भएको नाताले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो जुन समस्या अहिले नेपालको ब्याङ्किङ क्षेत्रले भोगिरहेछ नि, यो बिग मर्जर अथवा फोर्स मर्जर गर्दैमा यो समाधान हुने विषयवस्तु नै होइन यो, होइन? हामीले समग्रमा हामीले कस्तो प्रकारको ब्याङ्किङ प्रणालीमा जाने, हाम्रो अर्थतन्त्रमा हामी सङ्घीय संरचनामा गइरहेछौँ, हामीलाई चाहिँ फाइनेन्सियल इन्क्लुजनको आवश्यकता छ। अझै पनि हाम्रो ठुलो अर्थतन्त्रको चाहिँ सेक्टर अझै पनि इन्फर्मल छ, अझै पनि चाहिँ धेरै दूरदराजका चाहिँ नेपालीहरूले चाहिँ वित्तीय पहुँच पाएको स्थिति छैन। यस्तो अवस्थामा खालि बिग मर्जरको हवा मात्र दिएर सुधार आउँछ भन्नु चाहिँ त्यसले अर्को संरचनागत एउटा चाहिँ समस्या सिर्जना गर्न सक्ने स्थिति चाहिँ देखिन्छ। हो, मर्जर गर्न आवश्यक हुन्छ, तर यसलाई फोर्स मर्जर गर्ने अथवा यति दिनभित्र मर्जर गरिसक भनेर चाहिँ यसरी चाहिँ जुन एउटा निषेधात्मक तरिकाले चाहिँ निर्देशन दिने किसिमका कुराहरूले चाहिँ वास्तवमा नेपाली ब्याङ्किङ क्षेत्रलाई चाहिँ अगाडि पुर्याउँदैन जस्तो लाग्छ। हामी त अहिले चाहिँ राष्ट्र ब्याङ्क चाहिँ यो तपाईँ युनिभर्सल ब्याङ्किङ प्र्याक्टिसमा जान खोजिरहेछ। हामी केही क ख घ प्रणालीमा थियौँ र केही प्रकारको स्पेसलाइजेसन थियो, हुन त त्यो पनि टुटिसकेको स्थिति थियो र नेपालको अर्थतन्त्र त स्पेसलाइज्ड ब्याङ्किङको आवश्यकता छ कि होइन?
बिग मर्जर र फोर्स मर्जरमा जाँदा के आपत्ति के हुन्छ जस्तो यहाँले भन्नु पनि,
यसले त विशिष्ट आपत्ति त अब किन जाने? पहिला लाइसेन्सिङ हिजो अस्तिसम्म लाइसेन्सिङ गर्ने, हिजो अस्ति फेरि पुँजी बढाएर चाहिँ 4 गुणा पुँजी बढाएर चाहिँ ब्याङ्कहरूलाई चाहिँ मर्जरमा जानलाई चाहिँ मोरल प्रेसर दिने, होइन? त्यसको परिणाम नआउँदै फेरि बिग मर्जरमा जानुको कारण के हो? किन बिग मर्जरमा जाने त? त्यो जस्टिफिकेसन त हुनु पऱ्यो नि त, होइन? त्यो
यसमा के राष्ट्र ब्याङ्कले तयारी गरेको छैन?
होइन, अब तयारी त आफ्नो तरिकाले गर्यो होला, होइन? आफ्नो तरिकाले तयारी गर्यो होला, तर आज हिजोसम्म लाइसेन्सिङ गर्दै थियो र आजसम्म पनि गरिरहेछ। जस्तो हामी यो माइक्रो क्रेडिट ब्याङ्कहरूको सवालमा आजसम्म पनि लाइसेन्सिङ गरिरहेको छ, तर उनीहरूलाई पनि मर्जरमा जानुपर्छ भन्ने कुरो आइरहेछ, होइन? त्यस्तै सहकारी क्षेत्रलाई पनि त्यस्तै प्रकारको छ, मर्जरमा जानुपर्छ भन्ने कुरोहरू आइरहेछ। पहिला भकाभक लाइसेन्सिङ गर्ने अनि फेरि मर्जरमा जाने र मर्जरमा जाँदाखेरिको इम्प्लिकेसनहरू, त्यसको प्रभावहरू के हुन्छ भन्ने कुरालाई अध्ययन गर्नु पर्यो। एउटा त्यो अप्सनलाई खुला राख्न सकिन्छ। हामी भोलिन्ट्री मर्जरमा हामी कोही जान सक्छौँ, कोही हामी 3टा ब्याङ्क मिलेर एउटा ब्याङ्क बन्न सक्छौँ, त्यो आफ्नो ठाउँमा छ, होइन? तर इन्टरभेन्सन गर्नुपर्ने कुराहरू त्यो हुनसक्छ, त्यो जान सकिन्छ, त्यो ढोका जहिले पनि खुला राख्नुपर्छ।
स्वैच्छिक मर्जरमा जानु आवश्यक छ,
तर 7 दिनभित्र जोडी खोजेर आऊ अथवा 15 दिनभित्र जोडी खोजेर आऊ भन्ने कुरो चाहिँ ले चाहिँ कहीँ पुर्याउँदैन जस्तो लाग्छ।
फोर्सफुल मर्जर पनि त्यति व्यवहारिक होइन।
त्यति व्यावहारिक लाग्दैन मलाई त।
के भन्नुहुन्छ अन्त्यमा?
त्यस पछाडिका कन्सिक्वेन्सेसहरू जुन छन् नि त्यो कुरा हेरिएको छैन।
अन्त्यमा के भन्नुहुन्छ? समय
भोलि वित्तीय पहुँच कसरी सम्भव हुन्छ, रोजगारीलाई त्यसले कसरी एड्रेस गर्छ, पुँजीको सुनिश्चिततालाई त्यसले कसरी एड्रेस गर्छ, ब्याज दरलाई त्यसले कसरी एड्रेस गर्छ भन्ने कुरा त हेर्नु पऱ्यो। के ब्याज दर सस्तो हुने हो भोलि? के 5वटा बैङ्क मिलेर एउटा बैङ्क भन्दा साथ ब्याज दर घट्ने त होइन? अथवा निक्षेपको चाहिँ वृद्धि एकदम ड्रास्टिकल्ली चेन्ज हुने त होइन होला, होइन? के छ त त्यो, के सिनारीमा त्यो गर्न खोजिएको? अथवा हामीले सुपरभिजन गर्न सकेनौँ, हामीले मोनिटरिङ गर्न सकेनौँ हो भन्ने किसिमले हो भने त्यो हो। पुँजीको कारणले हो भने त पुँजी त 4 गुणा बढी त 72-73कै हामीले उसमा बढाइसकेको स्थिति छ। वित्तीय नीतिले भनिसके अनुसार पुँजी वृद्धि भइसकेको छ। फेरि पुँजी मात्र सबै कुरो होइन वाणिज्य बैङ्कहरूको सञ्चालन, होइन? प्रमुख कुरो भने त्यो टेक्निकलिटीलाई हेर्नुपर्ने हुन्छ कि पुँजी ठुलो भएर मात्रै हुँदैन, त्यसको क्यापिटल एडिक्वेसी, त्यसको चाहिँ एसेट पोर्टफोलियो आदि कुराहरू कस्तो छ भन्ने कुरा पनि, कर्पोरेट गभर्नेन्सको कुरो प्रमुख हुन्छ नि बैङ्क सञ्चालन गर्दा। हामी कहाँ त रिजनल बैङ्क पनि आवश्यक छ, सानो बैङ्क पनि आवश्यक छ। यो अहिले समस्याको रूपमा देखिएको छैन। कृषि विकास बैङ्क आवश्यक छ, औद्योगिक विकास बैङ्क आवश्यक छ, पूर्वाधार विकास बैङ्क आवश्यक छ। के सबै बैङ्कलाई गाभेर एउटा बैङ्क बनायो भने त्यसले नेपालीलाई त 1 लाख कर्जा आवश्यक पर्छ, 1 लाख कर्जा त्यसले दिन सक्छ? त्यसले उद्योगहरूलाई लगानी गर्न सक्छ? होइन? त्यसको प्रायोरिटी बेग्लै हुन्छ। त्यसले हामी युनिभर्सल ब्याङ्किङमा भन्दा पनि स्पेसलाइज्ड ब्याङ्किङलाई केन्द्रित हुनुपर्ने। अहिले एउटा इस्यु छ, यो तपाईँको मिडिया मार्फत भन्नुपर्छ। जस्तो विभिन्न बैङ्कहरू अहिले चाहिँ गाउँपालिका स्तरमा पनि शाखाहरू खुलिएको छ, शाखा त पुगेको छ तर सेवा यद्यपि सेन्ट्रलाइज छ अहिले पनि। त्यहाँबाट कसैले चाहिँ 2 लाख कर्जा लिनु पर्यो भने त्यो फाइल कहाँ पुग्नुपर्छ? काठमाडौँ पुग्नुपर्छ। हेर्नुहोस्, बैङ्कहरूको डिसिजन मेकिङ प्रोसेस त्यस्तो छ। र तपाईँले कुनै 1 नम्बर प्रदेशमा भनौँ अथवा 7 नम्बर प्रदेशमा जति डिपोजिट कलेक्सन गर्नुभएको छ नि, त्यो सबै डिपोजिट केन्द्रमा आएर बस्छ। त्यो क्षेत्रमा लगानी एकदम न्यून भइरहेको स्थिति छ, होइन? यो कुरोलाई त हेर्नु पऱ्यो नि त, नियमनकारी निकायले र राज्यले हेर्नु पऱ्यो यो कुरोलाई। त्यो भएको हुनाले हामीले चाहिँ स्पेसलाइज्ड प्रकारको विशिष्ट ब्याङ्किङ प्रणालीमै जानुपर्छ र एरियाहरू हामीले निश्चित गरेर त्यो क्षेत्रको विकासको लागि
हस् सर, मर्जरमा हतारो भन्दा नि तयारी प्रशस्त चाहियो होइन, र विशेषीकृत ब्याङ्किङ प्रणालीमा जान आवश्यक।
चाहियो र त्यसलाई भोलिन्ट्री बनाइदिउँ, त्यसलाई स्वैच्छिक रूपमा चाहिँ छोडिदिउँ भने त्यो चाहिँ बढी चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हस् सर, समयको लागि धन्यवाद सर।
ल, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको तयारी गर्दै गर्दा बिग मर्जर र फोर्सफुल मर्जरको जुन कुरा आइरहेको छ र मर्जरलाई हचुवाको भरमा नलिकन पर्याप्त तयारी गरेर मर्जरमा जानुपर्ने कुरा अर्थविद र विज्ञहरूको आइरहेको छ र मर्जर पछाडि पनि समस्या आउन सक्ने र नेपालको अवस्था अनुसार विशिष्ट ब्याङ्किङ प्रणालीमा जानुपर्ने कुराहरू अहिले अर्थविदहरूले राख्नुभएको छ। र यसै प्रसङ्गमा जनकराज शाह अर्थविद र ब्याङ्कर्स पनि हुनुहुन्छ। आज हामीसँग नियमित प्रस्तुति बिज टकमा जनकराज शाह हुनुहुन्थ्यो। उहाँको समयको लागि धन्यवाद र नियमित प्रस्तुति बिज टकबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।